आज मङ्सिर 29 गते आइतबार तपाईहरू समक्ष हामी यो पत्रपत्रिका जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिका र राष्ट्रिय पत्रपत्रिकाहरूले कुन समाचारलाई प्राथमिकता दिएको छ, के विचार दिएको छ, यी विषयवस्तुलाई लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। विशेष गरेर आज हामी यो जुन हिजो धनुषाको क्षीरेश्वरनाथ नगरपालिका महेन्द्रनगरमा जुन बम विस्फोट भएर 3 जनाको मृत्यु भएको छ, त्यो समाचारलाई अधिकांश पत्रपत्रिकाले पहिलो पृष्ठमा राखेको छ। जनधारा पत्रिकाले लेखेको छ, बम विस्फोटमा 3 को मृत्यु, 3 पक्राउ। त्यसैगरी बम विस्फोट घटनाप्रति पूर्व मन्त्री महासेठद्वारा दुःख व्यक्त। र अर्कोतर्फ अधिकांश निजी विद्यालयका भौतिक संरचना कैदी राख्ने जेल जस्तो पनि छैन, मेयर लालकिशोर शाहको भनाइलाई राखेको छ। र अर्कोतर्फ जुन हिजो घटना घट्यो महेन्द्रनगरमा, त्यसलाई लिएर विद्यालय बन्द गरिएको छ आज, त्यो समाचारलाई राखेको छ। र अर्को पत्रिकामा मन त मिल्नु पर्यो नि हजुर भनेर भगलु मण्डलको यो एउटा सातारम्भ भनेर शीर्षकमा एउटा सामान्य आलेख र विचार छापिएको छ। अर्कोतर्फ मौलाउँदैछ अपराध भनेर जनधाराको सम्पादकीय पृष्ठमा लेखिएको छ। धनुषाको महेन्द्रनगरमा जुन घटना घट्यो त्यो घटनाले कतै न कतै आपराधिक मनोविज्ञानलाई प्रदर्शित गरिरहेको छ र राज्यको मौनता छ भनेर सम्पादकीय लेखेको छ। अर्को हामीसँग समाचार दैनिक जनकपुर भनेर पत्रिका छ, त्यसले पनि धनुषाको बम विस्फोट घटनालाई नै प्राथमिकता दिएको छ। 3 पक्राउ, 7 सदस्यीय अनुसन्धान टोली गठन भनेर त्यो समाचारलाई राखेको छ भने गृहमन्त्रीले अपराधीलाई कारवाही गरेर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो समाचारलाई राखेको छ। र स्वार्थको भावनाले रेफर गर्नु हुँदैन भनेर पाठक चिकित्सकहरूको एउटा कार्यक्रमको समाचारलाई प्राथमिकता दिएको छ। अर्कोतर्फ धमाका जनकपुरले पनि त्यही बम विस्फोट घटनालाई प्राथमिकता दिएको छ। 7 सदस्यीय अनुसन्धान टोली गठन, 3 पक्राउ भनेर समाचारको शीर्षक राखेको छ। अर्कोतर्फ जनकपुरबाट प्रकाशित हुने जनकपुर टुडे पत्रिका छ। जनकपुर टुडे पत्रिकाले पनि त्यही हिजोको घटना बम विस्फोटको घटनालाई प्राथमिकता दिएको छ। बम विस्फोटमा बाबु छोरा सहित इन्सपेक्टरको मृत्यु, 3 पक्राउ, अनुसन्धानको दायरा अझै फराकिलो भनेर समाचार लेखेको छ। र महेन्द्रनगर बजार निजी विद्यालय पनि बन्द भनेर समाचारको शीर्षक छ। र पिता पुत्रको दाह संस्कार गरियो भनेर हिजो जुन बम विस्फोट घटनामा मारिएको थियो त्यो व्यक्तिको दाह संस्कार सम्पन्न भएछ भनेर त्यो समाचारलाई राखेको छ। अर्को सिडिओ सरसफाइमा व्यस्त, खुकुलो छ धनुषाको सुरक्षा व्यवस्था, प्रदेश सरकार लोकप्रियतामा व्यस्त, धनुषामा शक्तिशाली बम विस्फोट, इन्सपेक्टर सहित 3 जनाको मृत्यु, 5 घाइते, 3 को अवस्था गम्भीर भनेर डेली एक्सप्रेस पत्रिकाले आफ्नो समाचारमा लेखेको छ। त्यसैगरी हामीसँग अन्नपूर्ण पोस्ट छ। अन्नपूर्ण पोस्टले पनि पहिलो पृष्ठमा समाचार त्यही बम विस्फोट घटनाको लाई लेखेको छ। बम विस्फोट घटनालाई नै प्राथमिकता दिएको छ। जब प्रहरीले बम चिनेनन् भनेर शीर्षकमा समाचार लेखिएको छ। गोविन्द महतो र धरानबाट रत्न प्रसाद आचार्यको समाचारलाई प्राथमिकता दिएको छ। शुक्रबार मध्य अन्जु शाह शौच गर्न बिहिबार निस्किन सँगै अर्को घरमा मूल ढोकाको ग्रिलमा शङ्कास्पद वस्तु देखेपछि उनले श्रीमान राजेशलाई उठाइन्। रातो झोला जे पनि हुन सक्छ आकलन गर्दै राजेशले उक्त घरभित्र सुतिरहेको छोरा छोरीलाई बाहिर निकाले, अर्को घरमा लगे। शङ्कास्पद वस्तुबारे महेन्द्रनगर इलाका प्रहरी कार्यालयमा खबर गरियो। प्रहरी नआउँदा परिवारका सबै सदस्य शङ्कास्पद वस्तुबाट टाढै बसे। प्रहरी निरीक्षक अमीर कुमार दाहालको नेतृत्वमा चार सुरक्षाकर्मी टोली घटनास्थलमा आएको थियो। त्यसबेला राजेशका बाबु भिखारी शाहलाई फोन गरी घरमा बोलाए। भिखारी पुर्खौली घरमा बस्दै आएका थिए। इन्सपेक्टर साहबले भन्नुभयो झोलामा केही छैन, तर्साउनको लागि केही राखेको होला, उनले भने। त्यसपछि झोला हटाउन खोज्दा 81 बम पड्क्यो, म बेहोस भए भनेर यो घटनाको समाचारलाई छापेको छ। अर्कोतर्फ कान्तिपुर दैनिकले पनि त्यही समाचारलाई बम विस्फोटको घटनालाई प्राथमिकता दिएको छ। 3 कदम पर पड्कियो बम, इन्सपेक्टर सहित 3 को मृत्यु भनेर शीर्षकमा समाचार छापेको छ अजित तिवारीको। र 11 बजे जरान 12 बजे विस्फोट भनेर एउटा शीर्षक छ। गृहमन्त्रीको पनि यो घटना अतिताई घटना हो भनेर गृहमन्त्रीले जुन निन्दा गर्नुभएको छ त्यसलाई पनि यो कान्तिपुर दैनिकले प्राथमिकता दिएको छ। गोरखापत्रले गौतम बुद्ध विमानस्थल पूर्णिमादेखि सञ्चालन, काठमाडौँ महानगरलाई सडक मानवमुक्त जस्ता समाचारलाई प्राथमिकता दिएको छ भने बम विस्फोटको जुन हिजोको घटना थियो त्यो घटनालाई प्रदेश नम्बर 2 को पृष्ठमा यो पत्रिकाले स्थान दिएको छ। नागरिक पत्रिकाले पनि नागरिक त्यो बाबु छोरासहित 3 को मृत्यु भनेर शीर्षकमा समाचारको प्राथमिकता दिएको छ भने चिकित्सा शिक्षा मन्त्रालय मातहत भनेर शीर्षकमा समाचार छापेको छ। हामीले जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाहरूलाई तपाईहरूलाई देखाउँदैछौँ। जनकपुर टुडेको कुरा गर्ने हो। जनकपुर टुडे पत्रिकाले अन्तिम पृष्ठमा लेखेको छ, बम काण्ड नेताहरू दुखी, प्रदेशका मन्त्रीहरू मौन भनेर शीर्षकमा समाचार छापेको छ भने प्रदेश 2 मा बमको त्रास निरन्तर भेटिँदै कतै पड्किँदै भनेर शीर्षकको समाचार छ भने हिजो मुख्यमन्त्री लालबाबु राउतले महोत्तरीको 2 पोखरीको शिलान्यास गर्नुभएको थियो सौन्दर्यकरणको लागि, त्यो समाचारलाई पनि यसले प्राथमिकता जनकपुर टुडेले अन्तिम पृष्ठमा राखेको छ भने विचार पृष्ठमा सरकार र संविधानको स्वास्थ्य भनेर शीर्षकमा किशोर नेपालको समाचार छ भने सरकारको कार्य निराशाजनक भनेर जनकपुर टुडेको सम्पादकीय लेखेको छ जनकपुर टुडेले। कार्यक्रम आजको पत्रपत्रिकाबाट तपाईहरूसँग बिदा माग्दछु। कार्यक्रम कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। नमस्कार।